नमस्ते, म भुवन थापा। मोरङ सलकपुर बजारको नजिकै 42 लाखमा 10 धुर जग्गा बनेको 4 कोठाको घर बिक्रीमा आएको छ। यो सलकपुर बजार हो। हामी सलकपुर बजार र पश्चिमतर्फ आइरहेको छौँ, यता इटहरीतर्फ आइरहेको छौँ। हेर्नुहोस्, नेपालमा कुनै पनि ठाउँबाट तपाईँ सलकपुर बजार आउनुभयो भने सलकपुर बजार र इटहरीतर्फ लगभग 200 मिटर आएर हामी दक्षिण 300 मिटर गएपछि घरमा पुगिहाल्छौँ। हेर्नुहोस्, अगाडि होटेल एन्ड लज लेखेको ठुलो होटल छ, सलकपुर बजारको होटेल एन्ड लज लेखेको ठुलो होटलबाट हामी दक्षिणतर्फ हेर्नुहोस्, अगाडि पेट्रोल पम्प पुग्नु पर्दैन र सलकपुर चिउरा मिल पनि नपुगिकन यता दक्षिणपट्टि यो टिक बगानबाट प्रभात बोर्डिङ इङ्ग्लिस स्कुल भन्नुभयो भने प्रभात बोर्डिङ स्कुलकै नजिकै भएको वडा कार्यालयको नजिकै छ। हेर्नुहोस्, यो प्रभात बोर्डिङ स्कुल, यहाँबाट फेरि 150 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन, घर जग्गामा पुगिहाल्नुहुन्छ। एकदमै सजिलो लोकेसनमा छ। सलकपुर बजारबाट 200 मिटर पश्चिम आएर 300 मिटर प्रभात स्कुल हुँदै तपाईँ दक्षिण आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको घर जुन बिक्रीमा आएको छ, यो देख्नुभयो टोयलेट, यहाँबाट सिमाना छ। हेर्नुहोस्, 20 फिटको बाटो छ, दुईपट्टि नै 20 फिटको बाटो छ। तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ। म तपाईँलाई एकछिन देखाइदिन्छु। यो देखेको स्वास्थ्य चौकी हो र अगाडि सुन्दरहरू चाहिँ 8 नम्बरको वडा कार्यालयकै अपोजिटपट्टि भएको यो देखेको घर जग्गा जुन बिक्रीमा आएको छ, कमर्सियल घर जग्गा छ। हेर्नुहोस्, कमर्सियलको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। घर उहाँले सितैमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, सिमाना एकपट्टिको यो बाटो देख्नुभयो, यो सिमाना हो पश्चिमपट्टिको। तपाईँ यता पेट्रोल पम्प, सलकपुरको पेट्रोल पम्प पनि आउन सक्नुहुन्छ, सलकपुर चिउरा मिलपट्टिबाट दक्षिणको बाटो पनि आउन सक्नुहुन्छ वडा कार्यालय भनेर। हेर्नुहोस्, त्यो टोयलेट देख्नुभयो, त्यहाँसम्म सिमाना छ। म तपाईँलाई त्यो सिमाना पनि देखाइदिन्छु। ग्वाली पनि पर्छ र यो 4 कोठाको घर पनि तपाईँले फ्रीमा पाउनुहुन्छ जग्गा किन्दाखेरि। तपाईँले यो जग्गालाई कमर्सियल हिसाबले पनि लिन सक्नुहुन्छ। यो घर भत्काएर राम्रो ढलान गरेर एकदमै राम्रो कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ। वडा कार्यालयको नजिकै, स्वास्थ्य चौकीको नजिकै छ। तपाईँले यो पसलहरू पनि गर्न सक्नुहुन्छ, होटलहरू पनि गर्न सक्नुहुन्छ र फोटोकपी मेसिनहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो सुन्दरहरू चाहिँ 8 नम्बरको वडा कार्यालय हो, वडा कार्यालयको पनि नजिकै छ र यतापट्टिको स्वास्थ्य चौकी हो। हेर्नुहोस्, स्वास्थ्य चौकीको पनि नजिकै, सबै कुराको सुविधा भएको सलकपुर बजार पनि नजिकै पर्छ। तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ। यो बाटो अगाडि थोरै बिग्रेको हुनाले मैले अर्को छोटो बाटो देखाइदिएको छु। हाइवेबाट 300 मिटर मात्रै छ, एसियन राजमार्गबाट मात्र 300 मिटर डिस्टेन्समा भएको र पूर्वाञ्चल युनिभर्सिटी पनि नजिकै पर्छ यहाँबाट र गोठगाउँ पनि नजिकै पर्छ, विराट चोक बजार पनि नजिकै पर्छ, स्कुल कलेजहरू सबै थोकको सुविधा भएको, प्रभात बोर्डिङ स्कुल पनि नजिकै भएको र सबै कलेजहरू पनि, हाइवे पनि नजिक, बजार हिँड्दै जान सक्नुहुन्छ। यति राम्रो ठाउँमा यो कमर्सियल घर जग्गा 42 लाखमा आएको छ। हेर्नुहोस्, म तपाईँलाई पछाडिको सिमाना पनि देखाइदिन्छु। हेर्नुहोस्, एकपट्टिको सिमाना यो मुड्का गाडा छुट्याएको छ। यो दक्षिण मोडा भएको घर, दक्षिणपट्टि 56 फिट मुख छ र 4 कोठाको घर छ। तपाईँले पेन्टिङहरू गरेर रिनोभेसन गरेर यो घरमा बस्न पनि सक्नुहुन्छ र अथवा यो घर भत्काएर अर्को ठुलो घर पनि बनाउन सक्नुहुन्छ। उहाँहरू अर्को घर बनाएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। यो घरमा बस्ने मान्छे नभएर। हेर्नुहोस्, पछाडिको सिमाना यो पिलर गाडेको यहाँसम्म छ, मुड्का गाडेको, र यतापट्टि त्यो टोयलेट बाथरुमसम्म त्यहाँसम्म पुग्छ। हेर्नुहोस्, उत्तरपट्टिको सिमाना देखाइरहेको छु र पश्चिमपट्टि पनि बाटो छ, दक्षिणपट्टि पनि 20 फिटको बाटो छ। 10 धुर नम्बरी जग्गा, 56 फिट मुख छ दक्षिणपट्टि र 38 फिट मुख छ पश्चिमपट्टि। हेर्नुहोस्, कमर्सियलको लागि एकदमै राम्रो जग्गा छ। तपाईँले घर पनि रिनोभेसन गरेर बस्न सक्नुहुन्छ अथवा घर भत्काएर राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, स्वास्थ्य चौकीको नजिकै, वडा कार्यालयको नजिकै, पूर्वाञ्चल युनिभर्सिटी नजिकै, हाइवे पनि नजिकै र बजार सलकपुर बजार 5 मिनट हिँड्दै पुग्न सक्नुहुन्छ। सुन्दर ठाउँमा भएको मोरङ सुन्दरहरू चाहिँ 8 वडा कार्यालयको नजिकै भएको यो घर जग्गा 42 लाखमा आएको छ। डाइरेक्ट स्क्रिनमा घरधनीको फोन नम्बर दिएको छु र सलकपुर बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। तपाईँले आफैले आएर हेर्नुहोला र घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नुहोला। Thank you.